गरीब किसानको स्वार्थी बुडी। एक जमाना थियो जहाँ पहाडको काखमा सानो गाउँ थियो। गाउँका सबैजना एक अर्कालाई चिनेका हुन्थे, सुख दुःखमा साथ दिन्थे। त्यही गाउँमा बस्थे एक गरिब किसान धनीराम। तर उनको नाम जस्तै उनी धनी थिएनन्। उनको धन भनेको एउटी स्वास्नी, दुईवटा गोरु, सानो खेतबारी र मेहनत गर्ने हातखुट्टा मात्र थियो। धनीराम मेहनत गर्थे, घामपानी नभनी खेतमा पसिना बगाउँथे। तर उनको श्रीमती झरीमाया भने एकदमै स्वार्थी थिए। ऊ आफ्नो बारेमा मात्र सोच्थी, अरूको सुख देख्नै सक्दिनथी। झरीमायालाई काम गर्न पटक्कै मन पर्दैनथ्यो। बिहान अबेरसम्म सुत्ने, दिउँसो भात खाएपछि अल्छी लाउने, छिमेकीसँग गफ गरेर समय कटाउने उसको बानी थियो। जब धनीराम खेतबारीमा काम गरेर घर फर्कन्थे, ऊ सधैँ उनलाई गाली गर्थी। दिनभरि खटेर ल्याएको अन्न यति थोरै, हामी कहिल्यै धनी हुन सक्दैनौ, ऊ असन्तुष्ट भई भन्थी। धनीरामले भन्थे, धेरै कमाउन मेहनत चाहिन्छ झरीमाया। खेतीपाती सजिलो छैन, धैर्य गर। तर झरीमायाले कहिल्यै उनको कुरा बुझ्दिनथी। उसलाई छिट्टै धनी बन्नु थियो, कमाई नबढेकोमा ऊ धनीरामलाई दोष दिन्थी। एउटा दिन गाउँमा एउटा धनी साहुनी आइपुगी। उसको हातमा सुनको गहना थिए र ऊ महँगा कपडामा सजिएकी थिए। झरीमायाले उसलाई देखेर आफ्नो जिन्दगीप्रति झनै असन्तोष मान्न थाली। हेर न, साहुनीको कति राम्रो जीवन, हामी किन गरिब? ऊ झन्झन असन्तुष्ट हुन थाली। धनीरामले सम्झाए, उनले पनि परिश्रम गरेर यो सब पाएकी होलिन्, हामी पनि एक दिन राम्रै हुनेछौँ। तर झरीमायाले धैर्य राख्न सकिन। परिश्रम गरेर कहिल्यै धनी हुन सकिँदैन, कुनै अर्को उपाय खोज्नुपर्छ। एउटा रात झरीमायाले अनौठो योजना बनाई। हामीलाई यो गरिबीबाट छुटकारा पाउन केही ठूला उपाय अपनाउनु पर्छ, ऊ धनीरामलाई फकाउन थाली। सुन्न, तिमी गाउँका अरू किसानहरूलाई मूर्ख बनाएर उनीहरूको अन्न, गोरु, पैसा हडपौ। धनीराम इमान्दार थिए। उनले भने, यो गलत कुरा हो झरीमाया। मेहनत नगरी अरूको धन हडप्नु महापाप हो। तर झरीमायाले धनीरामलाई भड्काइरही, तिमी सधैँ इमान्दारीको कुरा गर्छौ, यही कारण हामी सधैँ गरिब छौँ। धनीरामले टाउको हल्लाए। उनी कुनै पनि हालतमा गलत काम गर्न सक्दैनथे, किनकि उसको आत्माले दिँदैनथ्यो। झरीमायाले आफ्नै योजनामा अघि बढ्न थाली। ऊ गाउँमा बसेर हल्ला फिजाउन थाली। मेरो श्रीमान धनीरामसँग जादुको लैरो छ। यदि कसैले आफ्नो धन, अन्न, गाईगोरु मेरो घरमा राखिदियो भने त्यो दोब्बर हुन्छ। गाउँका केही किसानहरू पनि यो कुरा सुनेर छिटै धनी हुने लोभले केही किसानहरूले विश्वास गरे। उनीहरूले आफ्नो केही अन्न, पैसा र गाईगोरु धनीरामको घरमा ल्याएर छोडे। तर समय बित्दै जाँदा झरीमायाले त्यो धन फिर्ता दिनुभन्दा आफै प्रयोग गर्न थाली। गाईगोरु बेचेर राम्रो कपडा किन्न थाली, अन्न पकाएर राजसी भोजन गर्न थाली। जब गाउँलेहरू आएर सोधे, हाम्रो धन कता गयो? झरीमायाले मिठो बोलीमा छल्दै भनिदिन्थी, अझै समय लाग्छ, धैर्य गर्नुहोस्। धेरै महिना बितिसक्दा पनि कसैको धन दोब्बर भएन। गाउँलेहरू झरीमायाको छलकपटमा शङ्का गर्न थाले। एक दिन धनीरामले देखे कि झरीमाया चोरीको धनबाट विलासिता गरिरहेकी छ। उनले एकछिन शान्त भएर सोचे, यो सबै मेरो इमान्दारी र मेहनतको विपरीत छ। अब यो रोक्नुपर्छ। धनीरामले गाउँलेहरूलाई बोलाएर साँचो कुरा बताए। झरीमायाले तपाईहरूलाई धोका दिएकी रहेछ। म इमान्दार किसान हुँ, तपाईहरूको धन फिर्ता दिन चाहन्छु। गाउँलेहरू रिसाए। उनीहरूले झरीमायालाई धिक्कारे। हामीलाई मूर्ख बनायौ, तिमीलाई अब यो गाउँमा बस्ने अधिकार छैन। गाउँलेहरूले झरीमायालाई गाउँबाट निकालिदिए। धनीरामले साँचो इमान्दारिता देखाएपछि गाउँलेहरूले उनलाई क्षमा गरे। उनीहरूले बुझे कि झरीमायाको लोभकै कारण यो सब भएको थियो। झरीमाया गाउँबाट निष्कासित भएपछि एक्लो भई। उसले धेरै ठाउँमा जाने प्रयास गरी, तर कसैले पनि विश्वास गरेनन्। उसको स्वार्थीपनकै कारण ऊ सहाराविहीन बनी।
झरीमाया गइसकेपछि धनीरामले पुरानै इमान्दार तरिकाले जीवन बिताउन थाले। गाउँलेहरूले उनलाई सहयोग गरे र उनले फेरि खेतीपाती गर्न सुरु गरे। समय बित्दै गयो, तर झरीमायालाई कसैले कहिल्यै देखेन। उसको लोभकै कारण ऊ जीवनभर दुःख भोग्न बाध्य भई। शिक्षा। यो कथा हामीलाई सिकाउँछ कि स्वार्थीपना, छलकपट र लोभले अन्ततः पतन गराउँछ। इमान्दारी, मेहनत र धैर्य नै असली धन हो। जसले अर्काको धन हेरेर लोभ गर्छ, अन्ततः ऊ नै निर्धन बन्छ।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।